जय शम्भो, हर हर महादेव। नमस्कार सँगै हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय जीजीटीभी नेपाल र ओमकार सन्देश युट्युब च्यानलको संयुक्त प्रस्तुति श्री स्वस्थानी व्रतकथा विशेष प्रस्तुति लिएर उपस्थित भइसकेको छु। आज 28औं अध्यायको पालो रहेको छ। आजसम्मको कथा प्रसङ्ग हेरिरहँदा तपाईलाई के कस्तो लागिरहेको छ आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गरिदिनु होला। भिडियो हेरिरहँदा भिडियोलाई मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला र च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै आउनुहोस् अब लागौँ आजको कथा प्रसङ्गतर्फ। सर्वप्रथम त पुष्पाञ्जलीबाट यो प्रस्तुतिलाई अगाडि बढाउँ। ओम श्री गणेशाय नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला पविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददोच्छामि नारायणकथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी माताको जय होस्। अथ अष्टाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यहाँ उपरान्त कपिल ब्राह्मण भात लिएर चन्द्रावती निर पुगे। चन्द्रावतीले ती दुई भाइ ब्राह्मणलाई देखेर मलाई पनि केही ल्याइदिएको छ भनेर सोधिन्। ब्राह्मणहरूले भने, त अघोरकी पापिनी रहेछस्, तेरो निमित्त हामीलाई साह्रै लाज मर्नु भयो। तँलाई दिन भनेर हेर्दा राजाको सम्पूर्ण भण्डार सुकिगयो। यो भात राजमातालाई भनेर पकाइराखेको रहेछ, त्यही दिएर ल्याइदिएका छौँ भनी सुम्पे। त्यो भात पाउने बित्तिकै चन्द्रावती खान तम्सिन्। कपिल ब्राह्मणले भने, हे पापिनी, यस्तो अवस्थामा पर्दा पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख त धोएर खा। तेरो अवस्था देख्दा हामीलाई करुणा हुन गयो, उपदेश दिन्छौँ सुन। निरञ्जन निराकार श्री स्वस्थानी देवीको व्रत गर, ब्रह्महत्यादि पाप गरेको भए पनि नाश भएर उद्धार होला भन्ने उपदेश दिएर गए। चन्द्रावतीले बडो कष्टले चार हात गोडा टेकेर मुख धुन शाली नदीमा गइन्। चन्द्रावती आएकी देखेर शाली नदी पनि सुक्दै गइन्। तब ती रुँदै कराउँदै मुख नधोई भात खान भनी हातमा लिइन्। खरानी भयो, त्यो खरानी पनि खान खोज्दा बतास आएर उडाइदियो। अनि चन्द्रावती रुख डले झैँ ढली भूमिमा परी मूर्छा भएर अत्यन्त दुःख भोग गरिरहिन्। कहिले कहिले चेष्टा हुँदा मैले कस्तो अपराध गरेकी रहेछु भनी पिर मानी 5 वर्ष पर्यन्त त्यहीँ कहिले मूर्छा हुने कहिले चेष्टा हुने भएर रहिन्। पौष शुक्ल पूर्णिमा आयो र स्वर्गदेखि अप्सराहरू श्री स्वस्थानीको व्रत प्रारम्भ गर्न शाली नदीका तीरमा स्नान गर्न आए। तिनीहरूलाई देखेर नजिक गई, तपाईँहरू को हुनुहुन्छ? म पापिनी, हिँड्न डुल्न सक्दिनँ, कसैले केही दिँदैन, भोकी छु, केही अन्न भए पाऊँ, मेरो कसरी उद्धार होला भनिन्। तब अप्सराहरू भन्दछन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो, स्वस्थानीको व्रत आरम्भ गर्न स्वर्गदेखि आएका हौँ। तेरो दशा देखेर हामीलाई अति करुणा भयो, तँ पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होला। अप्सराहरूले भनेको यस्तो कुरा सुनि चन्द्रावती आफ्नो मनमा विचार्छिन्, मैले अरू पाप त गरेको जस्तो लाग्दैन। डोलीहरूले श्री स्वस्थानीको प्रसाद भनी दिएको प्रसाद अहङ्कारले थुकी कुल्ची मिल्काएर निन्दा पनि गरेथे, त्यही पाप लागेछ। म डोलीदेखि खसेथेँ, डोलीहरू कहाँ गए केही अत्तो पत्तो भएन। कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने उपदेश दिएका थिए। अप्सराहरूले पनि त्यही भने, श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली देवी रहेछन्।
मनुष्यहरू अहंकारले नासिदा रहेछन्, मैले पनि अहंकार गर्दा यो अवस्था भयो, म पनि अब त्यही व्रत गर्दछु। यस्तो विचार गरी चन्द्रावतीले हात जोडेर अप्सराहरूलाई भनिन्, व्रतविधि आज्ञा होस्। तब अप्सराहरू भन्दछन्, आज पौष शुक्ल पूर्णिमा हो। आजैका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक छाक खाई महिना दिन पर्यन्त मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु, श्री स्वस्थानीको कथा सुन्नु, नभए मनले सम्झनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय अक्षता, बेली पुष्प, रोटी, मिठाई, यज्ञसूत्र, सुपारीका कुड्का, पान, जात जातका फुल, नाना वस्तु तयार पारी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, फुल, माला, कस्तुरी, मेवा, मिष्टान्न, फल, नैवेद्य, वस्त्र भेटी चढाई एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा गरी स्तोत्र पाठ गर्नु। ध्यान सकी अर्घ दिएर हे ईश्वरी भनेर वर माग्नु र प्रसाद झिक्नु। अष्टोत्तर सयमा 8-8 रोटी, अक्षता, पान, यज्ञसूत्र, सुपारीका कुड्का 8-8 सगुन समेत पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए गङ्गामा लगी मेरो फलानुकामना पुरा होस् भनेर बगाइदिनु। 100 रोटीहरू आफूले फलाहार गर्नु, राति जागराम गर्नु। यति गरेपछि तेरा सबै दुःख नाश भई इच्छा सिद्धि पनि होला हे पापिनी, अन्यथा नमान भनेर अप्सरा गएपछि चन्द्रावतीले शाली नदीमा स्नान गरी एक भक्त रही एक चित्तले नित्य मध्याह्न कालमा महादेवको पूजा गरी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहन्थिन्। व्रत गर्न थालेपछि कुष्ठरोग घट्दै घट्दै गयो, दिव्य देह हुँदै हुँदै आयो। माघ शुक्ल पूर्णिमा आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत पुरा गर्न स्वर्गदेखि उनै अप्सराहरू फेरि आएर शाली नदीका किनारमा श्री स्वस्थानी देवीको पूजा गर्न लागे। चन्द्रावतीले त्यो देखिन् र नजिक गएर हे अप्सरा हो, तपाईहरूको आज्ञाले आजसम्म व्रत गरेँ, अब पूजा गर्नलाई सामग्री केही छैन, कसो गरौँ भनिन्। अप्सराहरूले हे पापिनी, नदीदेखि बालुवा ल्याएर सामग्री बनाई हाम्रा संसर्गमा व्रत गर भने। चन्द्रावतीले लौ भनी नदीको बालुवाले सामग्री बनाइन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावतीले तुल्याएका बालुवाहरूको सामग्री सिद्ध भयो। त्यो देखेर मनमा आनन्द मानेर अप्सराहरूसित गएर बालुवाको सामग्री सिद्ध भएको कुरा भनिन्। चन्द्रावतीका कुरा सुनि तिनको दिव्य देह भएको देखेर आश्चर्य मानी अप्सराहरूले हामी तँलाई अघि पापिनी भन्दथ्यौँ, अब तेरो नाउँ पुण्यवती राख्यौँ भनी आफ्ना संसर्गमा विधिपूर्वक व्रत गराए। चन्द्रावतीले पनि अर्घ दिई स्तुति गर्न लागिन्। हे ईश्वरी, तपाईँलाई कोटी कोटी नमस्कार छ। हे जगदम्बिके, मैले अघि अहङ्कारले जो अनादर गरेँ त्यो अपराध क्षमा गर्नुहोस्। यावत जीवात्माको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेकी यस्ती हजुरलाई कोटी कोटी नमस्कार छ। एक मूर्तिबाट ब्रह्मा विष्णु शिव भन्ने नामले तीन मूर्ति भएर संसारको चक्र चलाउने आदि शक्ति स्वरूपा यस्ती हजुरलाई कोटी कोटी नमस्कार छ। विराट र परमाणु स्वरूप पनि तपाईँ, देवता कि देवता पनि तपाईँ, त्रिलोकमा देखिएका सबै तपाईँ, मायाका भ्रान्तिले अनेक रूप देखिने अनन्त शक्ति रूपा हजुरलाई कोटी कोटी नमस्कार छ। हजुरको स्तुति गर्न ब्रह्मा शेषनाग सरस्वती पनि सामर्थ्य छैनन्। म स्त्री जातिले कसरी सकुली? तसर्थ यस पापिनीका पूजादेखि प्रसन्न भएर यो अर्घ लिनुहोस् भनेर अर्घ दिइन्। पूजा सकिएपछि हे पुण्यवती, अब हामी जान्छौँ भनेर अप्सराहरू स्वर्ग गए। अप्सराहरू गएपछि खरको झुप्रो बनाई चन्द्रावती त्यहीँ जागराम गरेर रहिन्। भोलिपल्ट 8 रोटी 8 अक्षता इत्यादि लिएर मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनेर शाली नदीमा बगाइदिन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले दिव्य स्वरूपकी भइन्। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती व्रतकृतं नाम अष्टाविंशोऽध्याय। हरिहरि बोलिए श्री स्वस्थानी महिमा वर्णनको जय होस्। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत्, नारायणायति समर्पयेतत्। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी देव्यै नमः। बोलिए श्री स्वस्थानी महिमा वर्णनको जय होस्। आदरणीय दर्शक मित्र, यहाँलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। आजसम्म हामीले चन्द्रावतीले व्रत गरेर अनि पुण्यावती नाम अप्सराहरूले राखिदिएसम्मको कथा प्रसङ्ग श्रवण गरिसकेका छौँ। अब भोलि अर्को नयाँ प्रसङ्गका साथ 29औं अध्यायको कथा प्रसङ्ग लिएर उपस्थित हुने बाचा गर्दै आजको यो प्रस्तुतिबाट म प्रस्तोता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णलाई श्री स्वस्थानी देवीले रक्षा गरून्। नमस्कार, जय हो।